后来切了，切了去了嘛。
Hello, welcome back to my channel. यदि कोही हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूलाई पनि धेरै धेरै स्वागत छ। म हुँ मिरा गुरुङ र हजुरहरू अहिले हेर्दै हुनुहुन्छ Mira Gurung from Gorkha YouTube channel. आज पनि म अनि हाम्रो मम्मी अनि भदैनी हामी सबैजना जङ्गलतिर जाँदैछौँ घाँस काट्नको लागि।
है।
सो आज मैले हजुरहरूको लागि जङ्गल ब्लग लिएर आएको छु। कृपया कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। ओके, अब चाहिँ हामी यता माथितिर लाग्छौँ। यता चाहिँ हाम्रो पिकनिक स्पट पनि बनिसकेको छ, यतापट्टि ब्लू कलरको। अनि अब हामी चाहिँ यता गुम्बातिर लाग्छौँ। यता चाहिँ हाम्रो पुरानो गुम्बा, त्यो गुम्बा हुँदै चाहिँ गुम्बाको माथि माथि चाहिँ हामी घाँस काट्छौँ। यहाँ चाहिँ फुलहरू रहेछ एकदमै, यो यसलाई के भन्छ खै कुन्नी, तर यो फुल चाहिँ एकदमै राम्रो लाग्छ मलाई। यो फुलको चाहिँ हामीले झुम्का बनाएर पनि लाउँथ्यौँ सानोमा।
या टुङ्ख्या।
अब चाहिँ हामी यो गुम्बाको यहाँ त चौतारो छ, यो चौतारोमा चाहिँ हामी एकछिन रेस्ट गरेर पानीहरू खाएर चाहिँ हामी माथितिर लाग्छौँ।
हाय हाय।
यो चाहिँ गुम्बा हो। पहिला चाहिँ एकदमै राम्रो थियो यो गुम्बा चाहिँ। अहिले चाहिँ गुम्बा यहाँ छैन, मान्छे हेर्ने मान्छे नभएर चाहिँ हामी यता तल पार्पकभन्दा हाम्रो गाउँभन्दा अलिकति नजिक छ र गाउँको माथि अलिकति माथि नै गुम्बा छ, निर्माण हुँदैछ ठुलो गुम्बा। सो यहाँ चाहिँ छैन अहिले चाहिँ। अहिले चाहिँ हामी पानी खाएर रेडी भएर जानुपर्छ अनि जुकाको औषधिहरू लगाएर जानुपर्छ।
Who are you?
My name SP Gurung.
Yes, ST Gurung.
Yes.
ल, अब चाहिँ हामी यता घाँस हुने ठाउँतिर आइपुग्यौँ। यो गुम्बाको माथि माथि चाहिँ घाँस पाउँछ आजकल चाहिँ, अलिकति पछि चाहिँ पाउँदैन। र यहाँ एकदमै थरी थरीको फुलहरू, यो कलर कुनै कुनै येलो, कुनै कुनै पर्पल फुलहरू फुलिरहेको छ। रमाइलो हुन्छ हेर्दा चाहिँ, तर यहाँ आउँदा चाहिँ एकदमै दुःखको कुरा के छ भने धेरै जुका आउँछ, त्यही मात्रै हो। अनि यस्तो चाहिँ घाँस काट्नुपर्छ हामीले। अनि यो येलो कलरको फुल, यो चाहिँ झुम्का बनाएर पनि लाउँथ्यो हामी सानोमा। अनि अब चाहिँ हामी यता लाग्छौँ। यतातिर सबै फुल फुलिरहेको छ। यो पनि घाँस चाहिँ हाम्रो भेडाले खान्छ अरे। सो हामी अलिकति राम्रो राम्रोहरू चाहिँ हामी काट्छौँ। यता हाम्रो भदैनी चाहिँ दाउरा पनि लिएर जाने रे, दाउरा पनि काट्दै हुनुहुन्छ।
त्यो वन
东哥，啊，这样都便宜呗，那都，哦耶，我嘛东囊了，我没便宜呗，没把这个那啥，我说囊囊不光啊，哦，我没这囊囊哎，啊点没呢，看看点没呢，
ल, यो फुलको घाँस चाहिँ अलिकति हरियो रहेछ, यो अलिकति पातहरू पनि ठुल्ठुलो रहेछ। यस्तोहरू चाहिँ हामी काट्छौँ। म काट्दैछु। क्यामेरामा हाम्रो आमा मम्मी हुनुहुन्छ। अनि यो सबै चारैतिर हरियाली देखिरहेको छु। सो यो भित्र आउँदा चाहिँ एकदमै आनन्द महसुस हुन्छ, आँखा पनि एकदमै शान्त, मतलब फ्रेस बनाउँछ। तर खुट्टामा चाहिँ धेरै जुका आउँछ, त्यो चाहिँ एकदमै धेरै नै
点没。哎，我是没那看呐，
दुःख लाग्दो कुरा हो। यो यस्तो राम्रो सुन्दर ठाउँमा चाहिँ
做 一个那个，我谁这个作用说算算吧，我 是 我不在 这个我的老的。
आउनको लागि त्यति धेरै सजिलो चाहिँ छैन।
यो एउटा है, हेरौँ है।
ल यता हेर्न सक्नुहुन्छ हजुरहरूले, एकदमै राम्रो फुल, चारैतिर एकदमै धेरै फुल फुलिरहेको छ, यो फुलले ढाकिरहेको छ। अनि यो भित्र छिर्यो भने चाहिँ धेरै धेरै जुगा आउँछ। मलाई चाहिँ यो भित्र छिर्न एकदम मन लागिरहेको छ, किनभने एकदमै राम्रो यो बगैँचा जस्तो देखिरहेछ।
Beautiful place.
So म चाहिँ यो भित्र जान्छु अनि हजुरहरूलाई पनि देखाउनेछु। एकदमै राम्रो छ, यता जङ्गलहरू धेरै छ अनि यो हरियाली, यो थरी थरीको फुलहरू फुलिरहेको छ। एकदमै रमाइलो लागिरहेछ मलाई चाहिँ यो भित्र छिर्दा चाहिँ। तर जुगा आइरहेको छ, मलाई एकदमै टोकिरहेको छ, तर पनि म यहाँ यसरी चाहिँ
कसैको छाया बनेर नै रुचाउन हराएँ म, माया जीवन हो भनेर नै एक्लै बाँच्न डराएँ।
बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर।
वाउ, ब्युटिफुल प्लेस.
बगैँचा जस्तो देखिरहेको छ कि मलाई चाहिँ यो। ल अहिले चाहिँ म हाम्रो मम र हाम्रो यता भदैनी चाहिँ उता आफ्नो आफ्नो सुरले अब घाँस काट्न दाउरा काट्न जानुभयो। अहिले चाहिँ म एक्लै हो अनि क्यामेरा चाहिँ यता मेरो डोकोनिर राखेर फिट गरेर चाहिँ म यहाँ घाँस काटिरहेको छु। घाँस चाहिँ यो भित्रभित्र खोज्नुपर्छ, कुनै कुनै नखाने घाँसहरू पनि हुन्छ। यता चाहिँ मेरो भदैनी चाहिँ दाउरा काटेर लाने रे, अनि मेरो लागि चाहिँ घाँस काटिदिँदै हुनुहुन्छ भदैनीले।
Mai andana malau. Te anabro koi. Pesa runga bar hema zuwa. Te nabro.
这个也做
Oi.
做我母的嘛，做母东去理解，做我的，么？
Anjili ke. Zuwa ha tangi ko bar hem ya. Kama ne.
这没别的，
ल है, यहाँ चाहिँ हामीले च्याउ भेट्टायो भनेको होइन, यो च्याउ चाहिँ नखाने च्याउ रहेछ क्या, खाने च्याउ भनेर उता पारीबाट हेर्दा चाहिँ वाउ च्याउ पायो भन्दै दौडिँदै आएको त पछि त नखाने च्याउ रहेछ।
呀，做 么事的的，
घाँस, यो चाहिँ घाँस हो। मेरो भारी हो यो चाहिँ।
भारी बनाउनु नआउने आएर हो, आगाले भारी हालिदिनु पर्ने।
त्यो भिडियो
माला बुवा न दुई बजी गयो कौसा उहाँ कम्दैन है।
म अरू चेप्लो न थेले रुमा।
के कि मुले क्या
मैले
के भयो खा म त छ्याबी那看这几几人就看这个呗。哎，好那开嘛。现在那这个啊，他们好没得位啊，来的就人啊。
अनि मैले चाहिँ
那个那 那不
Pasake
घाँस चाहिँ एकदमै लामो लामो काटिने बानी छ, अनि ममले टुप्पा टुप्पा मात्रै काट्नुपर्छ भेडालाई त भन्दै हुनुहुन्छ।
的，我都光的 那不，这个可能先做，你看见。
अनि यो मेरो अलिकति लामो लामो नै हुन्छ यो घाँसहरू चाहिँ, मुनि तल के अरे उता जराबाट काटिदिन्छु।
对嘛，那爹爹啊，那 没 记得嘛，没看我了这里，
अब हाम्रो भारी पुग्यो, अब म चाहिँ बोक्दैछु, अब घरतिर लाग्नुपर्छ।
这个别的，
अनि यो घाँस एकदमै ग्रिन छ, वरिपरि जताततै ग्रिनै ग्रिन छ होइन।
लो अब चाहिँ भारी यस्तो भयो, अब लाग्नुपर्छ
सो अब चाहिँ हामी लाग्नुपर्छ।
भारी पुग्यो।
घर नै घाम घाम खन्छ भ्याङ्ग्यो बजारौँ यहाँ मर्सकनु मर्सकनु चाहिँ
हुन्छ मोबाइल
अब चाहिँ हामी भारी पुगिसक्यौँ अनि भारी रेडी गरेर चाहिँ हामी घरतिर फर्किनुपर्छ।
你弄啥他 的？
घाँस एकदमै राम्रो छ अनि यस्तो घाँस चाहिँ daily नै काट्नुपर्छ, दिनकै काट्नुपर्छ, किनभने हाम्रो घरमा चाहिँ हाम्रो भेडाहरू चाहिँ 9-10 वटा छ।
我 就 在然后不 不了我你这来。这个来，这个今天香婆那哎，这没比那个不 一天。来。
ल अब यो चाहिँ हाम्रो भदैनीको भारी, यो अलिक चिसो चिसो छ दाउरा चाहिँ, दाउरा पाउँछ, यता अलिक नजिक नजिक नै पाउँछ आजकल चाहिँ दाउरा। अनि अब हामी भदैनीको बारे अलिकति गरौँ गर्ने भएछ। ओके, आजलाई यति नै। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र केही कमी कमजोरी छ भने पनि हजुरहरूले कमेन्ट मार्फत भनिदिनुहोला। आशा छ तपाईँहरूलाई मेरो भिडियो मन पर्यो र यदि मन परेको छ भने लाइक गर्नुहोला अनि कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। अनि यदि मेरो च्यानललाई सब्सक्राइब
कहाँ रहेछ जुका चाहिँ?
थोप्रै
गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला यस्तै यस्तै भिडियो हेर्नको लागि।
मेरोमा नि आयो है,
यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने चाहिँ पछिका दिनहरूमा पनि यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर राख्नुहोला।
मेरोमा नि आयो यहाँ जुका।
Bye bye, see you next time.